नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक विषयवस्तु कार्यक्रममा स्वागत छ। आज हामी ब्याङ्क वित्तीय संस्थाको अवस्थाको बारेमा चर्चा गर्नेछौँ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गर्ने तयारी गरेको छ र राष्ट्र ब्याङ्कले मौद्रिक नीतिका बारेमा छलफल गरेको छ। सरकारवालाहरूसँग, ब्याङ्क वित्तीय संस्था, उद्यमी व्यवसायी, निजी क्षेत्र सबैसँग छलफल गरेको छ। अब यो मौद्रिक नीतिसँगै अहिले उद्यमी व्यवसायीहरूले ब्याज दर निकै महँगो भयो, लिक्विडिटीको ब्यालेन्स भएन, उतार चढाव आयो, राष्ट्र ब्याङ्क के हेरिरहेको छ भनेर उद्योग व्यवसायहरू निकै आक्रोशित भइरहेको अवस्था छ वास्तवमा। र ब्याङ्क वित्तीय संस्थाहरूको मर्जरको प्रक्रिया पनि अगाडि बढेको छ। यसपालिको मौद्रिक नीतिले र अहिले 7% आर्थिक वृद्धि दर, उच्च आर्थिक वृद्धि दरको लक्ष्य लिएको छ र यो उच्च आर्थिक वृद्धि दरको लक्ष्यलाई मौद्रिक नीतिले सपोर्ट कसरी गर्न सक्छ भन्ने विषयमा अत्यन्त यो क्षेत्रका ज्ञाताहरू हामीसँग हुनुहुन्छ। नेपाल ब्याङ्कर्स सङ्घका पूर्व अध्यक्ष उपेन्द्र पौडेल, त्यसै गरी उद्योग वाणिज्य महासङ्घ राजस्व समितिका सभापति पनि हामीसँग हुनुहुन्छ। अशोकजीले अझ धेरै कुराहरू बताउनुहुनेछ र अनुसन्धान विभागका प्रमुख पनि हामीसँग हुनुहुन्छ। यहाँहरू तिनजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
सबैभन्दा अगाडि उद्योग वाणिज्य महासङ्घ, यहाँहरूले अहिले ब्याङ्क वित्तीय संस्थाहरूको ब्याजदर निकै महँगो भयो, बढी भयो, 18% गयो, 14% गयो भनिराख्नु भएको छ। यो मौद्रिक नीति, आगामी मौद्रिक नीति कस्तो हुनु पर्ला र नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिलाई कसरी सन्तुलित बनाउनु पर्ला र अझै पनि अनुत्पादक क्षेत्रमा कर्जाहरू बढिरहेको छ, अटो लोनमा बढी कर्जा गयो, अनुत्पादक क्षेत्रमा गयो भन्ने कुरा पनि आएको छ। र राष्ट्र ब्याङ्कले प्रस्तुत गरेको मौद्रिक नीतिमा के कुरा प्रश्न उठाएको छ भने उहाँले प्रस्तुत गर्नुभएको मौद्रिक नीति मसँग छ, आगामी आर्थिक वर्षको छ। यो मौद्रिक नीति तर्जुमा सम्बन्धी व्यवस्था भनिएको छ र मौद्रिक नीतिमा के गर्नु पर्ला भनेर राय सुझाव पनि माग्नुभएको छ। र ब्याज दरको उतार चढावलाई कसरी न्यून गर्ने र प्राथमिकता प्राप्त क्षेत्रतर्फ कर्जा प्रवाह कसरी बढाउने भन्नुभएको छ। विपन्न वर्ग कर्जा क्षेत्रमा देखिएको ब्याज दर र साधन स्रोत सम्बन्धी समस्या कसरी समाधान गर्ने, अर्को फिनटेक अथवा वित्तीय पूर्वाधार विकास मार्फत वित्तीय पहुँच लगायत कसरी घटाउने, वित्तीय ग्राहक कसरी संरक्षण गर्ने, युनिभर्सल ब्याङ्किङ अवधारणा कसरी लागू गर्ने भन्नुभएको छ। मौद्रिक नीतिलाई खुकुलो बनाउने कि अलि बलियो बनाउने, कसिलो बनाउने भन्नुभएको छ। बजेट र मौद्रिक नीतिबीच समन्वय कसरी बढाउने र लिक्विडिटीको व्यवस्थापनमा सम्भावित उपायहरू र प्रभावकारिता कसरी हुन सक्छ, ब्याजदर व्यवस्थापनका उपायहरू के के हुन सक्छन् र विद्यमान क्रेडिट र लिक्विडिटीमा देखिएको टेन्सन उहाँहरूकै भाषामा लेखिएको छ कसरी निराकरण गर्ने भनेको छ। सीआरआर बाहेक हाल 67 अर्ब लिक्विडिटी रहेको छ, अल्पकालीन ब्याजदर 0.6%मा झरेको छ भन्नुभएको छ। कर्जाको क्षेत्रगत बाँडफाँड, प्राथमिकता प्राप्त क्षेत्रमा कसरी कर्जा विस्तार गर्ने बढाउने भन्नुभएको छ। धेरै कुरा त यहाँ उठेको छ। यो विषयमा सबभन्दा अगाडि उद्योग वाणिज्य महासङ्घ राजस्व समितिका सभापतिज्यू, यहाँहरूको कार्य समितिमा पनि बैठक हुने गर्छ, यहाँहरूको अध्यक्ष उपाध्यक्षहरू भन्दै आउनुभएको छ। अहिले चाहिँ ब्याङ्कको ब्याजदर निकै बढी भयो, हामी व्यापार गर्न सक्दैनौँ। अब उहाँहरू दुवैजना आउनुभएको छ, आज ब्याङ्कर सङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ, राष्ट्र ब्याङ्कबाट पनि आउनुभएको छ, अनुसन्धान विभागको प्रमुख हुनुहुन्छ। उहाँले नै प्रस्तुत गर्नुभएको पेपर अहिले हामीसँग छ।
अब यसमा मुख्य कुरो के छ भने हामीहरूको सरोकारको विषय चाहिँ ब्याज अप्रत्याशित रूपले छोटो अवधिमै बढ्न गयो। छोटो अवधिमा जब ब्याज एकैचोटि धेरै बढ्छ भने त्यसलाई चाहिँ प्रोजेक्ट गरिएको हुँदैन र त्यस्तो कस्टहरूलाई चाहिँ नि कसरी आफ्नो कस्ट अफ प्रोडक्सनमा या म्यानुफ्याक्चरिङमा या कुनै पनि कस्ट अफ सर्भिसेसमा चाहिँ नि एकोमोडेट गर्न गाह्रो हुन्छ र त्यो गाह्रो भएको स्थितिमा चाहिँ नि त्यो हामीहरूले कुनै न कुनै रूपमा त्यसले नोक्सानी पुर्याइरहेको हुन्छ, किनभने सबैको सबै खर्च चाहिँ नि हामी उपभोक्ता या कन्ज्युमरमा पास अन गर्न सक्दैनौँ। त्यसैले चाहिँ हामीहरूको मुख्य गुनासो के छ भने कि हामीहरूका प्रेडिक्टेबिलिटीको ठुलो प्रब्लम छ। प्रेडिक्टेबिलिटी समयमा गर्न नसकेको कारणले नियामक निकायले पनि त्यस्तो कुराहरू एडभान्समा प्रोजेक्ट गर्न सकेर त्यसलाई टाइमली उहाँहरूले केही निर्णय गरेको भए चाहिँ नि यो जुन किसिमले ब्याज एक्कासी रूपमा बढेर गयो त्यो चाहिँ उहाँहरूले रोक्न सक्नुहुन्थ्यो। यो एक पक्ष छ भने हामीहरूको आफ्नो पक्ष चाहिँ के छ भने कि यति महँगो ब्याज।
उहाँहरूले ब्याजदर रोक्न सक्नु भएन र ब्याजदरको व्यवस्थापन हुन सकेन, लिक्विडिटीको पनि व्यवस्थापन हुन सकेन, होइन त?
हजुर,
त्यो कुरा राष्ट्र ब्याङ्ककै सामु आयो सिधै प्रश्न। र सरले नै हिजो यो पेपर प्रस्तुत गर्नुभएको छ। आज हामीले यो विषयमै कार्यक्रम गरिरहेका छौँ र दर्शक महानुभावहरूलाई पनि र यो क्षेत्रका सरकारवाला व्यक्तिहरूलाई, उद्योगी व्यवसायी, ब्याङ्कर्स, निजी क्षेत्रका व्यक्तिहरूले पनि राष्ट्र ब्याङ्कले प्रस्तुत गरेको यो मौद्रिक नीतिको आगामी तर्जुमा के कसरी गर्ने भन्ने विषय छ। यो विषयमा आज हामीले सकेसम्म यो कार्यक्रमलाई समावेशी र अझ पनि सन्तुलित गर्ने प्रयास गर्नेछौँ। सरकै पेपरमा यो पेपरले के भन्न खोजेको?
नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 59-60 देखि मौद्रिक नीति वार्षिक रूपमा सार्वजनिक गर्दै आएको छ र यो व्यवस्था चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 94 को व्यवस्था अनुसार हो। र राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गर्नुभन्दा पहिले सरकारवालाहरूसँग लिखित र अन्तर्क्रिया मार्फत सुझाव सङ्कलन गर्ने, ग्यादरिङ गर्ने, सामूहिक रूपमा सुझाव लिने र आवश्यक पर्दा बाइल्याटरली विभिन्न एसोसिएसनसित सरसल्लाह गरेर मौद्रिक नीति तर्जुमा गर्ने परम्परा बसालेको कन्टेक्स्टमा हिजो असार 5 गते राष्ट्र ब्याङ्कले सरकारवाला सबैलाई बोलाएर एउटा होटलमा एउटा कार्यक्रम गरेको थियो र त्यो कार्यक्रममा मैले सुझाव माग्नुभन्दा पहिले अनुसन्धान विभागको कार्यकारी निर्देशक प्रमुखको हैसियतले सानो ब्रिफिङ दिएको थिएँ। मुलुकको वर्तमान आर्थिक स्थिति के छ, मुलुकको वर्तमान वित्तीय स्थिति के छ, अहिले यो वर्ष यो चाहिँ आर्थिक क्षेत्रमा र वित्तीय क्षेत्रमा के के इस्युजहरू चाहिँ इमर्ज भएका छन्, जसको आधारमा नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्ष 74-75 को मौद्रिक नीति तर्जुमा गर्नुपर्ने हुन्छ। यी कुराहरू चाहिँ हिजो राखिएको थियो र थुप्रा कुराहरू यो पेपरमा मैले हिजो प्रस्तुत गरेको पेपरमा राखिएका मध्येमा ब्याज दरको उतार चढावको प्रसङ्ग पनि उठेको थियो, जुन कुरो यसभन्दा अगाडिका वक्ताज्यूले एफएनसीसीआईको प्रतिनिधिले पनि के कुरा उठाउनुभयो। अवश्य नै विगत 4-5 महिना यता वित्तीय अवस्थामा केही फरक आएको छ, फाइनेन्सियल कन्डिसन चाहिँ मा केही परिवर्तन आएको छ। विगत 4-5 वर्षमा नेपालको वित्तीय क्षेत्रको कन्डिसन्स अवस्था सहज थियो, ब्याज दर न्यून थिए, अधिक तरलताको स्थिति थियो, त्यो अवस्थामा परिवर्तन आएको छ। अब थुप्रा कारणहरू छन् यो फाइनेन्सियल।
तरलताको व्यवस्थापन चाहिँ हुन सकेन नि सर। कहिले धेरै बढ्ने, कहिले ब्याङ्कबाट पैसा हुने, कहिले पैसा भएर नि उनीहरूको पैसा चाहिँ बाहिर नजाने अवस्था छ। यो विषयमा ब्याङ्कर सङ्घमा रहेर काम गरिसक्नु भएको पूर्व अध्यक्ष उपेन्द्र पौडेल हामीसँग हुनुहुन्छ। उहाँ ब्याङ्कको सिओ पनि हुनुहुन्छ। उहाँले हिजो राष्ट्र ब्याङ्कमा गएर धेरैचोटि यो कुरा भन्नु पनि भएको होला। आज बाहिर हुनुहुन्छ, उहाँलाई बोल्नु पनि सजिलो होला, जे जस्तो होला बोलिदिनुहोस् न त। यो के भएको होला? यो ब्याङ्किङ क्षेत्रमा सुधार गर्नको लागि के गर्नु पर्ला?
होइन, अब बोल्नै सजिलो भन्ने कुरो त म पहिला भित्रै हुँदाखेरि पनि मैले बोल्न पर्ने कुरा बोलेको थिएँ, आज पनि बाहिर हुँदाखेरि पनि बोल्न पर्ने कुरा बोल्छु, किनकि म यो समुच्चा राष्ट्रमा फाइनेन्सियल सेक्टरमा इन्भल्भ भएको हिसाबले म कहिले पनि बाहिर छैन, म भित्रै छु सधैँ, होइन। अब यसमा यो कुरो मैले पर्सनल्ली चाहिँ सधैँ नै मैले उठाइराखेको कुरो के हो भने हाम्रो यो जुन लिक्विडिटीको चाहिँ स्विङ भइराख्ने, एकदम छोटो समयहरूमा चाहिँ स्विङ भइराख्ने, कहिले चाहिँ एकदमै लिक्विडिटी बढी हुने, कहिले चाहिँ एकदमै कम हुने, त्यो किसिमको सिचुएसन हाम्रो आइरहेको छ। यसको लागि चाहिँ हामीले जुन किसिमको सोल्युसन छ, सोल्युसन चाहिँ एउटा लङ टर्म सोल्युसन निकाल्न पर्यो भनेर हामी पहिलेदेखि नै कुरा गरिराखेको।
कहिले घट्ने कहिले बढ्ने,
अब एउटा कुरो यसमा चाहिँ मेरो अहिले अलिकति गुनासो चाहिँ मैले सबै स्टेक होल्डरहरूसँग छ, किनकि म नै यो ब्याङ्कर्स एसोसिएसनको अध्यक्ष हुँदाखेरिकै अवस्थामा लास्ट इयर यो अक्टोबर नोभेम्बरतिरकै कुरा गर्छु म, यो अहिले यो समस्या आएको 4-5 महिना हो, 4-5 महिनाभन्दा अलि अगाडिकै अवस्थामा लिक्विडिटीमा चाहिँ अलिकति समस्या आइरहेछ है भनेर हामीले चाहिँ आवाज उठाइराखेको हो। त्यो बेलामा ब्याङ्कर्सहरूलाई अलिकति शङ्काको दृष्टिले हेरियो, वेदर व्यापारिक सर्कलबाट हो, मेरो अशोक सरसँग पनि कुरा भएको छ होइन, साँच्चीकै भएको हो त यो लिक्विडिटी प्रब्लम हुँदै गइरहेको साँच्चीकै हो त भनेर पनि भन्नुभएको छ। हाम्रो चाहिँ एफएनसिसिआईको अध्यक्षसँग ज्यूसँग पनि कुरा भएको थियो र राष्ट्र ब्याङ्कसँग पनि हाम्रो कुरा हुँदाखेरि होइन यो चाहिँ नि के अरे त्यस्तो अवस्था त आइसकेको छैन होला भनेर चाहिँ त्यो कुराहरू चाहिँ आइरहेको छ। र इभन मिडियाले पनि यो ब्याङ्करहरू ब्याज दर बढाउनलाई चाहिँ यो किसिमको कुराहरू गरिरहेछन् भन्ने किसिमको काहीँ न काहीँ एउटा क्राइसिस अफ कन्फिडेन्सको अवस्था चाहिँ त्यति बेला मैले महसुस गरेको हो। र आज हामी यो अवस्थामा आइरहेका छौँ र आज मैले चाहिँ हेर्दाखेरि 14% पनि डिपोजिटमा ब्याज दिनुपर्ने अवस्था आएको र म आफै पनि एउटा सेवाग्राही भएकोमा चाहिँ हिजोको दिनमा 9% चाहिँ ब्याजमा मैले हाउसिङ लोन लिएकोमा अब 2-3 महिनाको बिचमा मेरो 12% पुगिसक्यो होइन। अब त्यो किसिमको अवस्था आइसकेको छ भनेपछि यसलाई अब हामीले लङ टर्म सल्युसनमै जानुपर्छ।
लङ टर्म सोल्युसनमा जानु पर्यो भन्ने कुरा आयो होइन।
म यहाँकै कुरामा आउँछु। दीर्घकालीन समस्याको समाधान के हो त लिक्विडिटीको व्यवस्थापनमा भनेर उहाँले प्रश्न उठाउनु भयो। र त्यसमा ल हिजोको दिनमा चाहिँ ब्याङ्कर्सलाई पनि शङ्काको दृष्टिकोणले हेरियो भन्ने कुरा गर्नुभयो नेपाल राष्ट्र ब्याङ्क समक्ष। अब नेपाल राष्ट्र ब्याङ्कले कसरी हेरिरहेको छ त यो लिक्विडिटीको व्यवस्थापन कसरी हुनसक्छ, अब यसको लागि के गर्नु पर्ला, राष्ट्र ब्याङ्कले के गर्दैछ, उहाँकै प्रश्नमा आएको म
ल ठिक छ। राष्ट्र ब्याङ्कले चाहिँ यी कुराहरू हेर्दा दुईटै क्षेत्रलाई हेर्छ, आर्थिक क्षेत्र र वित्तीय क्षेत्र। आर्थिक क्षेत्र र वित्तीय क्षेत्रसित सम्बन्ध छ, ती अन्तर सम्बन्धित कुराहरू हुन्। र जहाँसम्म उहाँले उठाएको कुरा छ नि, ब्याङ्कर्सहरूले राष्ट्र ब्याङ्कलाई भनेको कुरा, राष्ट्र ब्याङ्क आफैले मुलुकको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रत्येक महिना सार्वजनिक गर्दै आएको छ, मिडियामा जान्छ, सार्वजनिक गर्छौँ, वेबसाइटमा राख्छौँ। र त्यो पाँचौँ आर्थिक वर्षको पाँचौँ यो चाहिँ अपडेटमा राष्ट्र ब्याङ्कले चाहिँ यो नेपालको वित्तीय क्षेत्रमा के समस्या आइराखेको छ र किन आइराखेको छ त्यसको रिपोर्ट नेपाली जनतालाई सार्वजनिक गर्यो। र पहिलोपटक हुनसक्छ राष्ट्र ब्याङ्कले नेपाली जनतालाई भनेको, पब्लिक रूपले एक्सप्लेन गरेर भनेको। र यो कुरालाई हामीले स्वीकार्नुपर्छ कि राष्ट्र ब्याङ्कले कुनै कुरा लुकाउँदैन र विश्लेषण यथार्थपरक ढङ्गले के उद्योगपति, के व्यापारी, के ब्याङ्क तथा वित्तीय संस्थामा काम गर्ने जो कोहीलाई नेपालको चाहिँ वित्तीय अवस्था के छ र आर्थिक अवस्था के छ भनेर रिपोर्ट दिने परम्परा छ। र यो आर्थिक वर्षको पहिलो 5 महिनामा नेपालको चाहिँ एक्चुअल पोजिसन के छ भनेर सार्वजनिक गरेको हो। र यसमा के देखियो भने निक्षेपको वृद्धि दर 20% हाराहारी हुने, कर्जा विस्तार चाहिँ 30% र बिचमा 32% पनि रह्यो। र यसलाई चाहिँ राष्ट्र ब्याङ्कले भन्यो यो चाहिँ निक्षेप परिचालन र कर्जा प्रवाह बीचको जुन खाडल छ त्यो खाडल यो अवस्थामा राख्दा वित्तीय क्षेत्रमा सङ्कट आउन सक्छ, यो दूरीलाई चाहिँ घटाउनु पर्छ। र ब्याङ्कहरूले चाहिँ यो ओभरड्राफ्ट, यो चाहिँ working capital demand loan जुन 411 अरब छ र यो ओडी लोन, यो चाहिँ अधिविकास लोन दिने ब्याङ्कहरूले जुन जुन प्रचलन चलाएका छन् त्यो चाहिँ 343 अरब जतिसम्म, 341 अरबसम्म चाहिँ छ, जो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको कर्जाको टोटल पोर्टफोलियोको चाहिँ 17-18%। यो चाहिँ सस्टेनेबल हुन सक्दैन। रिस्की एरियामा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा प्रवाह गरे वित्तीय सङ्कट आउन सक्छ भनेर ब्याङ्क तथा वित्तीय संस्थालाई चाहिँ कसन गरेको र तदनुरूप ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो पोर्टफोलियोलाई सन्तुलित बनाइराखेको अवस्था पनि छ। र तपाईँले 10 महिनाको मुलुकको आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी नेपाल राष्ट्रको प्रतिवेदन पढ्नुहुन्छ, हेर्नुहुन्छ भने त्यसमा सुधार आएको देखिन्छ। अब तपाईँको कर्जा प्रवाहको
आपसमा आउँछु। उहाँले उठाउनु भएको कुरा चाहिँ म ब्याङ्कर सङ्घकै पूर्व अध्यक्ष, भर्खर मात्रै पूर्व अध्यक्ष हुनुभएको छ, उहाँहरूले भन्नुभएको रहेछ नि त तपाईँहरूलाई ब्याङ्कहरूले मान्नु भएन के हो कसो हो? तपाईँहरू अब होसियार हुनुहोस् है, तपाईँहरूको चाहिँ ओडी लोन बढी गयो, अनुत्पादक खर्च बढ्यो, अटो लोन बढ्यो भनेर राष्ट्र ब्याङ्कले सचेत गराउँदा गराउँदै पनि ब्याङ्क वित्तीय संस्था नमानेको हो कि के हो?
होइन, यसो त्यो यो चाहिँ यसो छ, हेर्नुहोस्।
जे हो तपाईँहरू बिचको कुरा के हो?
होइन, यसो हो, म यसलाई चाहिँ म कसरी लिन्छु भन्दाखेरि हामीले अगाडिको परिवेशलाई हेर्नुपर्छ होला है। अगाडिको परिवेशमा अघिल्लो सालमा हाम्रो मुलुक केबाट गाँजिएको थियो? भूकम्पबाट पीडित भएको थियो। त्यसपछि चाहिँ भारतीय नाकाबन्दीको चाहिँ बाट पीडित भएको थियो। त्यति बेला इकोनोमिक एक्टिभिटिजहरू धेरै चाहिँ लोवर लेभलमा थिए। अब जब त्यसको त्यो समस्याहरू चाहिँ का समाधानहरू हुँदै गए, नाकाबन्दी पनि खुल्दै गयो, त्यसपछि जति पनि बिजनेसहरूमा जति अन्डर युटिलाइज भएका क्यापासिटीहरू थिए त्यो अन्डर युटिलाइज भएका क्यापासिटीहरू चाहिँ युटिलाइज हुन थाल्यो र कतिपय परियोजनाहरू बन्द भएका परियोजनाहरूमा चाहिँ लोनहरू चाहिँ डिस्बर्समेन्ट हुन थाल्यो। जस्तो हाइड्रो पावरै प्रोजेक्टहरू चाहिँ कति बन्द भइरहेको थियो, तिनीहरूको चाहिँ डिस्बर्समेन्ट हुन थाल्यो। भन्दाखेरि यो चाहिँ मैले पर्सनली चाहिँ एक्सपेक्ट गरेर आएको कुरा हो। मैले एक्सपेक्ट गरेर आएको कुरा चाहिँ के थियो भने अब चाहिँ यो जुन कर्जाको जुन ग्रोथ छ, कर्जाको ग्रोथ यो एक साल चाहिँ एउटा अलिक लेभलमा चाहिँ कर्जाको ग्रोथ थियो। त्यो कारणले गर्दाखेरि त्यो जुन चाहिँ बिल्डअप भएर गइरहेको त्यो चाहिँ बिल्डअप भएर गइरहेको थियो, त्यसलाई चाहिँ एकैचोटि आउँदाखेरि त्यसको चाहिँ त्यसलाई हामीले धान्न सक्ने अवस्था चाहिँ आउनुपर्छ भन्ने कुरो मैले चाहिँ पर्सनली पनि मैले चाहिँ सोचिराखेको र त्यो गरिरहेको कुरा हो।
जस्तो राष्ट्र ब्याङ्कले के भनिरहेको छ नि, जस्तो राष्ट्र ब्याङ्कले नि
त्यसले गर्दाखेरि कर्जाको अहिलेको जुन कर्जाको वृद्धि छ नि, कर्जाको वृद्धि चाहिँ नि अलिकति उहाँले भन्नुभएको हामी कुनै कुनै हिसाबमा सन्तुलित हिसाबले लगानी गरिएन होला है, नगरिएको कुरो पनि छ, त्यो छ, म मान्छु है,
उपेन्द्र सर, म एउटा कुरा गर्छु, हामीले एउटा मात्रै ब्याङ्कको विषयमा मात्रै भनिरहेको छैनौँ। धेरै ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ ओभरड्राफ्ट चाहिँ बढी मात्रामा गए, real estate, hire purchase, margin कर्जा जस्ता क्षेत्र बढी उन्मुख भएको र सरकारी खर्चको आयात कन्टेन्ट करिब 71% रहेको हुँदा सोको बढी स्थानान्तर असर पर्ने उहाँकै पेपरमा भन्दैछु।
धेरै धेरै ब्याङ्ककै कुरा गर्दैछु।
सरकारी ढुकुटीमा रहेको रकम खर्चले मात्र वित्तीय असन्तुलनलाई दिगो रूपमा सम्बोधन गर्न नसकिने, निक्षेप परिचालन अनुसार कर्जा प्रवाह गर्दा मात्र दिगो रूपमा वित्तीय सन्तुलन कायम गर्न सकिने र ब्याङ्क तथा वित्तीय संस्थाहरूको वित्तीय साधन परिचालन र उपयोग बीच असन्तुलन आई वित्तीय घर्षणको स्थिति देखा परेको भनेर उहाँहरूले नरबहादुर थलले नै एउटा पेपर प्रेजेन्ट गर्नुभएको छ। उहाँकै पेपरमा हिजो छलफल भएको थियो। भनेपछि हाम्रा धेरै ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ धेरै रूपमा चाहिँ अनुत्पादक कर्जाहरू दिए होइन, जस्तो हाउसिङमा, रियल इस्टेटमा अथवा भनौँ न जुन चाहिँ गाडीमा बढी खर्च गयो, जुन कर्जा अहिले पनि गइरहेको छ अनुत्पादक कर्जाहरू भनेर अटो लोन कर्जा गयो भनेर राष्ट्र ब्याङ्कका हरेक व्यक्तिहरूको प्रवक्ताहरूको भनाइ पनि यही छ। हामी समाचार खोज्दा पनि यही कुरा पाइरहेको छौँ। यो वास्तवमा के भएको हो? यहाँले ओभरड्राफ्ट बढी लिनु भएको छैन त हिजो? हिजो उद्योग व्यवसायले धेरैले तपाईँहरूले लिएको ओभरड्राफ्ट चाहिँ ठिक छ, ओभरड्राफ्टको पनि आफ्नो नियम होला, तर त्यो चाहिँ अनुत्पादक क्षेत्रमा अन्तै मतलब जे काममा लिएको त्यहाँ खर्च नभएर अन्यत्र खर्च भयो ओभरड्राफ्ट भन्ने पनि ब्याङ्क वित्तीय संस्थाको व्यक्तिहरू भनाइ छ अथवा राष्ट्र ब्याङ्कको भनाइ छ।
होइन, यसमा यस्तो छ, मुख्य कुरा के छ भने एभाइलेबिलिटी अफ फन्ड कस्तो छ त्यसैको आधारमा चाहिँ नि उद्योगी व्यवसायले लोन लिने हो। एभाइलेबिलिटी अफ फन्ड चाहिँ नि बढी भएर गयो भने अलिकति नन प्रोडक्टिभ सेक्टरमा युज हुनसक्छ, त्यो हुनु स्वाभाविक पनि हो। किनभने एकपटक रिलेसनसिप भन्ने कुरा पनि आफ्नो ठाउँमा हुन्छ। कुनै बेला चाहिँ यही सिओ साहबहरूले कुनै बेला हामीले त हाम्रो ब्याज बढाइरहेको हुन्छ, कुनै बेला चाहिँ हाम्रो यति रुपियाँ लोन लिइदिनुहोस् तपाईँहरूले, हामीलाई यो टार्गेट पुरा गर्नु पर्यो भन्ने किसिमको पनि प्रपोजल हामीहरूले बुझ्नुपर्ने नै हुन्छ। अब बेसिक कुरा अहिले के आयो भने कि ओभरड्राफ्टमा लोन, ओभरड्राफ्टमा के ट्रेडिङ साइडतिर ओभरड्राफ्टमा लोन जान्छ। हामीहरू कहाँ सबभन्दा ठुलो कुरो के छ कि एकाउन्ट रिसिभेबल जो हामीहरूको हुन्छ त्यो चाहिँ नि सेकेन्डरी लेभलमा ट्रान्सफर हुँदैन। भनेको मतलब मुख्य व्यवसाय या मुख्य उद्योगले नि सारा त्यो बजारमा उधारो दिएको पैसा चाहिँ आफैले नै कस्ट बियर गरिरहेको हुन्छ, त्यो कारणले ओडी बढी देखेको हुन्छ। अरू अरू देशमा के छ भने जस्तो हाम्रो रिटेलर होलसेलरहरूले पनि आफ्नो लिमिट राखेर लोन लिएर उनीहरूले औद्योगिक व्यवसायलाई पे गर्ने स्थिति रहन्छ, त्यो हामीहरू कहाँ छैन। त्यो सेकेन्डरी मार्केटसम्मको पनि फन्डिङ चाहिँ नि मूल इम्पोर्टरले या चाहिँ नि म्यानुफ्याक्चररले गर्नुपर्ने स्थिति छ, त्यो कारणले त्यस्तो देखिएको हो। तर त्यो कुरालाई चाहिँ नि तपाईँ हेर्नुहोस्, हार्डकोर वर्किङ क्यापिटल प्रायः हरेक उद्योगहरूको या त्यस्तो युनिटहरूको बढी नै हुन्छ। यो हाम्रो यहाँको एउटा बाध्यता नै हो भन्ने कुरा बुझ्दा हुन्छ।
जस्तो एउटा कुरा भनिदिनुहोस्, तपाईँहरूले ब्याङ्कमा जाँदाखेरि पैसा पाउनु भएको छ कि छैन? अहिले ब्याङ्कबाट तपाईँले कर्जा पाउनुभएको अवस्था छ कि छैन? जे होस्, तपाईँले सहज रूपमा पाउनुभएको छ कि छैन, अथवा कति प्रतिशतसम्म ब्याज तिर्नु भएको छ? केही छ भने सिओ साहबहरू यतै हुनुहुन्छ होइन, यहाँ राष्ट्र ब्याङ्क हुनुहुन्छ, के छ?
ब्याज त बढी तिर्नु परिराखेकै छ, एभाइलेबिलिटी पनि घटेको छ। उहाँहरूले भर्सक चाहिँ कर्जाहरू रेस्ट्रिक्ट गर्नुभएको छ। लेटर
कर्जा रेस्ट्रिक्ट गर्नुभएको छ, यहाँले कर्जा पाउनु भएको छैन।
होइन, यो नभनौँ, रेस्ट्रिक्ट एउटा पाउनु होइन, दुईवटा कुरामा के छ भने एक्सटेन्सन नगरौँ, कुरालाई यसरी बुझौँ कि कर्जाको एभाइलेबिलिटी कमजोर भएको छ।
नलुकाइकन भन्नु, तपाईँहरू उद्योग वाणिज्य महासङ्घ पनि हुनुहुन्छ।
एभाइलेबिलिटी हिजो सजिलै पाउने कर्जा अहिले चाहिँ सजिलै पाउँदैन, त्यसलाई पोस्टपोन गर्ने या असार मसानपछि हेर्छौँ भन्ने किसिमको त्यस्तो स्वाभाविक उत्तरहरू हामीहरूले पाइरहेको छौँ। त्यसलाई हामीले अहिलेको अब आफूलाई चाहिरहेको चिज चाहिँ नि तुरन्त पाउँदैन भने त्यो कुराको आफूलाई हिजोसम्म चाहिँ नि पाइरहेको चिज एक्कासी नपाउने भएपछि त्यो फन्ड प्लानिङ गर्न गाह्रो हुन्छ। हामीहरूको मेन गुनासो दुईवटा कुरामा छ, एभाइलेबिलिटी अफ फन्डको हुने छैन भन्ने कुरा एडभान्समा थाहा हुनु पर्यो र त्यो कुरा चाहिँ नियामक निकायले कुनै न कुनै रूपमा सर्कुलेट गर्नु पर्यो आम जनतालाई, कुनै इन्डिभिजुअल व्यवसायलाई होइन। र अर्को कुरा प्रेडिक्टेबिलिटी अफ इन्ट्रेस्ट रेट, त्यो पनि हामीलाई एडभान्समा थाहा हुनु पर्यो कि हामीहरूको के हुनेवाला छ। अब यो अहिले बेसिकली यो हाम्रो भनाइ के छ भने इन्ट्रेस्ट रेट बढी भएको कारण म के हेर्छु भने कि डिपेन्डेन्स त्यो लिमिटेड सोर्समा डिपेन्डेन्स भयो ब्याङ्कहरूको। लिमिटेड सोर्स भन्दाखेरि कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, यस्तै कोषहरूमा डिपेन्डेन्स उहाँहरूको बढी हो। उहाँहरूलाई के भने उहाँहरू चाहिँ नो अप्सन सिचुएसनमा हुनुहुन्छ, कर्मचारी सञ्चय कोष इत्यादि। तपाईँहरूले बढी रेट दिनु भएन भने उहाँहरूले अर्को ठाउँमा लगानी गर्न जान सक्नुहुन्न।
त्यसले चाहिँ नि तपाईँहरू 28-29 जना सिओ हुनुहुन्छ, तपाईँहरू आपसमा मिलेर एउटा निर्णय गर्नुहोस् न कि हामी योभन्दा बढीमा कर्जा उठाउँदैनौँ। अनि अर्को जो दीर्घकालीन उपायको कुरा पनि जो यहाँले अहिले निकाल्नु भएको थियो, त्यसमा मेरो के भनाइ छ भने कि ब्याङ्कहरू ग्रामीण क्षेत्रमा गएन, ग्रामीण क्षेत्रमा ब्याङ्कहरू गएर त्यहाँबाट निक्षेप डिपोजिट मोबिलाइज गरेको भए सस्तो पनि हुन्थ्यो र कस्ट पनि उसको कम्ती हुन्थ्यो, तर त्यो कुरातिर उहाँहरू लाग्नु भएन। सबै चाहिँ नि सहरी क्षेत्रतिर नै बढी भयो। ग्रामीण क्षेत्रमा आज पनि सरकारले चाहिँ नि कति गाविसहरूमा ब्याङ्कै छैन, ब्याङ्क खोल्नु पर्यो भनेको मतलब चाहिँ नि एक्सेसिबिलिटी जो छ डिपोजिटरको त्यो हुन सकेन। त्यो कुरालाई उहाँहरूले विचार गर्नु भने अहिले पनि फन्ड मोबिलाइज गर्न सकिन्छ। हाम्रो देशमा बचतको प्रतिशत धेरै कम्ती छ, त्यो बचतको प्रतिशतलाई पनि बढाउनुपर्छ। जसले मैले यहाँलाई दुईवटा कुरा भने, हामीलाई प्रेडिक्टेबिलिटी र हामीलाई थाहा हुनु पर्यो कि यो म आज मेरो लिमिटसम्म कर्जा लिन चाहन्छु भने मलाई त्यो कर्जा पाउनु पर्यो, त्यसको कस्ट चाहिँ नि मलाई थाहा हुनु पर्यो कि यो कति हो। उहाँ राष्ट्र ब्याङ्कले एउटा ब्यान्डको कुरा गरेको थियो, एउटा कोरिडोरको कुरा गरेको थियो कि यो भएपछि ब्याज दरलाई चाहिँ हामीहरू धेरै घट्न पनि दिँदैनौँ, धेरै बढ्न पनि दिँदैनौँ। तर अहिले जुन माने कमसेकम 150% बन्यो, जुन कर्जा 8% थियो त्यो अहिले 13% भयो भने यस्तो ठुलो विसङ्गति आउनु चाहिँ ठिक होइन। त्यो आर्थिक अर्थतन्त्रको लागि पनि ठिक छैन, व्यवसाय उद्योगको लागि पनि ठिक छैन। यसमा चाहिँ नि ब्याङ्कर्स र नियामक निकायले चाहिँ नि ध्यान पुर्याउनै पर्छ। उहाँहरूले इमिडिएट सोल्युसन, त्यो लङ टर्म हुन्छ हुन्छ, डाटाले के भन्छ त्यो हुँदैन। डाटाले के भन्छ भने नदीको एभरेज डेप्थ यति छ भनेर डाटाले भन्छ, तर कुनै ठाउँमा 8 फिट डेप्थ छ भने त्यो ठाउँमा त डुबिन्छ, त्यहाँ त हामीलाई डुङ्गा चाहिन्छ नि पारमा।
भनेपछि अहिले 7% आर्थिक वृद्धि दर भनिएको छ, यो डाटा मात्रै हो कि वास्तवमा देशमा उद्योग धन्दा अथवा आर्थिक वृद्धि भएकै हो त?
होइन, म आर्थिक वृद्धि दर एउटा धेरै इन्डिकेटर मध्येको एउटा इन्डिकेटर मान्छु म त्यसलाई।
तपाईँले त्यस्तै भन्नु खोज्नु भएको हो?
तर राष्ट्र ब्याङ्कसँग त्यो डाटामा एक्सेसिबिलिटी ठुलो छ, उहाँहरूले सबै ब्याङ्कको कर्जा लगानीको नेचर थाहा हुन्छ, अरू त्यो कुरा त हामीलाई इन्डिभिजुअली थाहा हुँदैन उद्योगिक व्यवसायलाई। त्यस्तो कुराहरू हेरेर उहाँहरूले एउटा प्रोग्राम पहिला नै एडभान्समै ल्याउँदै जानुभयो भने के हुन्छ भने जुन कुरा बढ्ने हो त्यो अनकन्ट्रोलेबलै छ भने पनि बिस्तारै त्यसलाई उसको स्पिडलाई त घटाउन सकिन्छ, मत्थर पार्न सकिन्छ, वार्निङ गर्न सकिन्छ। बाढी आउनुभन्दा अगाडि हामी एलार्मिङ सिचुएसन राख्छौँ भने त्यस्तो कुराहरू चाहिँ उहाँहरूले आजको जमानामा उहाँहरूसँग त्यो टुलहरू छ, उहाँहरूले गर्न सक्नुहुन्छ। त्यो कुरा आएन हामीलाई, यही मात्रै भनाइ छ। र यो अहिलेको टाइममा उद्योग व्यवसाय बढिरहेको बेलामा अब हाइड्रोमा लगानी छ, अरू छ, लगानी गर्नुपर्ने छ, उहाँहरूले कर्जा पाइराखेको छैन, ठुलो ठुलो कर्जा चाहिँ पाइराखेको छैन। त्यो स्थितिलाई चाहिँ नि कसरी सफ्ट गर्ने हो त्यो कुरातिर उहाँ दुवैजनाले विचार गर्नुपर्ने हुन्छ भन्ने मेरो।
हस् ल, यहाँहरू दुवैजना जो बोल्नु हुनुहुन्छ उहाँले चाहिँ दुवैतर्फ चाहिँ इङ्गित गर्नुभयो, राष्ट्र ब्याङ्कबाट पनि ब्याङ्कर्सप्रति पनि। ल यहाँहरू को बोल्नुहुन्छ, यहाँहरूले भन्नुहोस् त। ल भन्नु,
हुनुहुन्छ।
सरले भन्नु पहिला।
ल, कुरा के छ भने अहिले नेपालको आर्थिक वृद्धि दर राम्रो भएको छ। यो चाहिँ आधारभूत मूल्यमा 6.9% र चाहिँ प्रोड्युसर प्राइसको मूल्यमा चाहिँ 7.5%को ग्रोथ भएको छ। र भारतको कहानी, चाइनाको कहानी हामीले सुन्दै आएको उच्च ग्रोथको, त्यो लेभलमा हामीले यो वर्ष आर्थिक वृद्धि दर प्राप्त गरेको हुनाले
यो आर्थिक वृद्धिको आधार चाहिँ के त सर? बाहिर एउटा के टिका टिप्पणी भइरहेको छ भने यति ठुलो आर्थिक वृद्धि भएको छ तर अर्थतन्त्र उस्तै छ भन्ने पनि व्यक्तिहरू छन्।
अब परिवर्तन भएको छ। कृषि उत्पादनमा विस्तार आएको छ, पर्यटनमा सुधार आएको छ, अनि पुनर्निर्माणमा पनि सुधार आएको छ। यो भूकम्पपछि र तराईमा जुन किसिम
पुनर्निर्माणको फन्डै नै परिचालन भएको छैन सर। अहिले पनि भूकम्प पीडितहरूले कर्जा पाएको अवस्था छैन सर।
दुईटा कुराहरू छ, एउटा चाहिँ सरकारले गर्ने पुनर्निर्माण, अर्को चाहिँ हाउसहोल्डले व्यक्तिले गर्ने पुनर्निर्माण। र निजी क्षेत्रले अहिले चाहिँ व्यापक रूपमा आफ्नो घर निर्माण गर्ने र अरू कुरा काम कुराहरू गरिराखेको अवस्था छ। अब सरकारले जुन किसिमको चाहिँ राहत दिनुपर्ने हो त्यो किसिमको हुन सकिराखेको छैन, जुन कुरो हामीले बहस पनि गर्ने गरेका छौँ।
जस्तो यहाँ मौकामा एउटा प्रश्न सोधिहाल्छु सर, अहिले पनि भूकम्प पीडितहरूले कर्जा पाइरहेका छैनन्, ब्याङ्क वित्तीय संस्थाबाट जानुपर्ने कर्जा जुन सहज रूपमा पाइरहेको अवस्था छैन, धेरैको यो आवाज पनि छ, गुनासो पनि छ।
अब राष्ट्र बैंकले जुन किसिमको व्यवस्था गरेको छ त्यसमा चाहिँ सुधार आएको छ। भूकम्प पीडितलाई 25 लाख 15 लाखको जुन व्यवस्था गरेको छ त्यसमा पोहोरको भन्दा अहिले चाहिँ कर्जा विस्तार भएको छ। किन त भन्दाखेरि वो सरकारले नै चाहिँ घरको चाहिँ नक्सा निर्माण आदि आदिमा चाहिँ लाइसेन्स दिइरहेको थिएन, अनुमति दिइराखेको थिएन। नयाँ चाहिँ मापदण्ड कोड बनाउँदै थियो, त्यो हिसाब किताबले राष्ट्र बैंकले गरेको व्यवस्था कार्यान्वयनमा आउन सकेन। तर अहिले चाहिँ यी कुराहरू भइसकेपछि राष्ट्र बैंकबाट चाहिँ यस प्रकारको पुनर्कर्जा गइराखेको छ र आगामी दिनमा चाहिँ यसले तीव्रता पाउनेछ भन्ने मलाई लागेको छ। र बीचमा सरकारले चाहिँ यो व्यक्तिको घर निर्माणको भूकम्प पीडितहरूको लागि जुन फर्स्ट किस्ताबन्दी दियो, त्यसले चाहिँ अर्थतन्त्रमा चाहिँ पुनर्निर्माणको सवालमा सकारात्मक भूमिका खेलेको छ र सरकारले केही ठुला आयोजनाहरू कार्यान्वयनमा पनि ल्यायो र जसको फलस्वरूप र टुरिज्मको कुरा गरेँ मैले, पुनर्निर्माणको कुरा गरेँ र औद्योगिक उत्पादन पनि बढेको छ। राष्ट्र बैंकले वर्षको 2 पटक देशको आर्थिक गतिविधिको अध्ययन गरेर पुरा नेपालको अनि वेबसाइटमा राखेर सार्वजनिक गर्दै पनि आएको छ। अहिले चाहिँ तपाईँको यो चाहिँ क्यापासिटी युटिलाइजेसन उद्योग व्यवसायको पोहोरको तुलनामा पोहोर 39% थियो भने अहिले 54% पुगेको छ। त्यसको चाहिँ रिफ्लेक्सन चाहिँ कुल ग्रास्त उत्पादनमा भएको छ। मैले भने कृषि राम्रो रह्यो मौसमको कारणले, उद्योगको उत्पादनशील क्षमता त्यो क्यापासिटी युटिलाइजेसन बढ्यो, किन त भन्दाखेरि बिजुलीको आपूर्तिमा सुधार आयो, बिजुलीको व्यवस्थापन ऊर्जाको व्यवस्थापन राम्रो रहन गयो जुन हामीलाई जानकारी भएको विषय हो, र आपूर्ति र मटेरियल आदि आदि पनि उपलब्ध भयो।
रेमिटेन्स घट्ने अवस्था देखिएको छ नि सर,
अनि त्यो हिसाब किताबले नेपालको कुल ग्रास्त उत्पादनका मेजर अंशहरूमा सुधार आएको फलस्वरूप नेपालको आर्थिक वृद्धि दर करिब 7% भएको। र अर्को कुरो तपाईँले रेमिटेन्सको कुरा उठाउनुभयो।
अहिले खाडी मुलुकमा समस्या देखिन थालेको छ।
अब के छ भने हाम्रो करिब 40 लाख नेपालीहरू रोजगारीको लागि विदेशमा गएको एउटा स्टक तथ्याङ्क चाहिँ छ र ती नेपालीहरूले चाहिँ पैसा पठाइराखेका चाहिँ छन्। बीचमा अब सरकारले पासपोर्ट लिने सुविधा गाउँ जिल्ला प्रशासनलाई दिएको र त्यसमा थुप्रा सुधार गरेको फलस्वरूप र जनचेतना आदि आदिको कुराहरू गन्तव्य मुलुकको छैन र सरकारले जुन किसिमको चाहिँ फेसिलिटेसनको काम गर्यो र 3-4 वर्ष पहिले वाक्कै सङ्ख्यामा वृद्धि भएको फलस्वरूप रेमिटेन्सको ग्रोथ उच्च थियो। अहिले चाहिँ स्याचुरेसन पोइन्टमा पुगेको फलस्वरूप 5.2% को रेमिटेन्सको ग्रोथ अहिले भइराखेको छ। नेगेटिभ त गएको छैन नि। त्यसैले जिडिपीको झन्डै 30% को हाराहारीमा हामीले चाहिँ विप्रेषण आप्रवाह गरिराखेको र यो चाहिँ विश्वको स्तरलाई हेर्ने हो भने जिडिपीको अनुपात हेर्ने हो भने नेपाल तेस्रो मुलुक पर्दछ र तपाईँको एब्सोल्युट एमाउन्ट हेर्ने हो भने आधा लिनु 23औं स्थानमा पर्छ। त्यसैले यसको
हजुर, म सरलाई एउटा कुरा सोध्छु, उद्योग वाणिज्य महासङ्घबाट उहाँले धेरै कुरा उठाउनु भएको थियो कि हामीले ब्याङ्कमा जाँदाखेरि अझै पनि पैसा पाउन समस्या छ, अझ सहज रूपमा कर्जा पाएनौँ र यो अहिले पनि तरलताको व्यवस्थापन चाहिँ राम्रोसँग हुन सकेन, दीर्घकालीन सोच के छ भन्ने कुरा चाहिँ उठाइरहनु भएको छ उहाँले। र त्यसमा नियामक निकायले के हेरिरहेको छ, हामीले दुःख पायौँ नि त भन्नुभएको छ उहाँले। त
यो चाहिँ पूर्णतया यसमा सत्यता छैन। उहाँहरूले कर्जा पाइरहनु भएको छ, कर्जा पाइरहनु भएको छ।
पाउनु भएको छ कर्जा भन्नुहोस् त, के छ भन्नु, म उहाँलाई सोधेँ है त, के छ उहाँले कर्जा पाउनु भएको छ कि छैन?
होइन, एउटा साधारणै कुरा गरौँ। अब अहिले चाहिँ नि पहिला यो डिस्काउन्ट एलसीहरू खोल्ने थियो, खोलिरहेकै थियो ब्याङ्कहरूले। अब अहिले चाहिँ नि उहाँहरूले सर्कुलर त गर्नुभएको छैन, तर चाहिँ ब्याङ्कहरूलाई इन्स्ट्रक्सन दिनुभएको छ कि तपाईँहरू चाहिँ डिस्काउन्ट एलसी नखोल्नुहोस् भनेपछि यो एक तरिकाले रेस्ट्रिक्सनै भयो नि। त्यो यस्तो रेस्ट्रिक्टिभ कुराहरू चाहिँ नि अपोजिट आइदिन्छ। त्यही कुरा प्लान दियो, अब 2 महिनापछि हामी खोल्दैनौँ भन्यो भने त्यही हिसाबले प्रिपरेसन गर्न सकिन्छ। हामीहरूको अपर्झट आउने कुराहरूलाई चाहिँ नि व्यवस्थापन गर्न जसले पनि त्यो सेवाग्राहीमा समस्या किन पारिन्छ भने नियामक निकाय र ब्याङ्किङ सेक्टरले पनि त्यो कुरालाई एब्जर्भ गरेर ल ठिक छ हामी यसै गर्छौँ भनेर प्री इन्फर्मेसन भएन, मेरो एक भनाइ यो हो। र हाइड्रो प्रोजेक्टहरूको लागि चाहिँ फन्डको एभाइलेबिलिटी छैन, त्यो कुरा चाहिँ नि मैले हाइड्रोका साथीहरूलाई बुझ्दाखेरि उहाँहरूले त्यही भनिराख्नु भएको।
सर उहाँ वरिष्ठ उद्यमी पनि हुनुहुन्छ, उहाँले केही कुरा कर्जा नपाएकै होला त यो कुरा उठाइरहनु भएको छ, महासङ्घमा पनि यो कुरा उठेको छ भनेर उहाँले विज्ञप्ति जारी गर्नुहुन्छ।
उहाँको विचारलाई म सम्मान गर्दछु। हिजोको तुलनामा आज स्थिति अलि असहज छ, पक्कै हो। हिजो अधि तरलताको स्थिति थियो। अधि तरलताको स्थितिमा जुन हिसाब किताबले ब्याजदर र चाहिँ कर्जाको जुन सहुलियतपूर्ण तरिकाले कर्जा उपलब्ध हुन्थ्यो त्यो चाहिँ छैन। तर नेपालको ब्याङ्क तथा वित्तीय संस्थामा हिजो चाहिँ अलिकति एनोमलिज थिए, त्यसको करेक्सन आज भइराखेको छ। ब्याजदर बढ्नु पर्थ्यो, यो राम्रो कुरो हो। ब्याजदरले आफ्नो कोर्स लिएको छ, करेक्टिभ कोर्समा गएको छ। यसलाई म व्यक्तिगत रूपमा स्वागत गर्दछु। मार्केट बजार प्रक्रिया मार्फत रिसोर्सको चाहिँ एलोकेसन हुने, जुन क्षेत्रले बढी प्रतिफल दिन सक्छ त्यो क्षेत्रमा चाहिँ अब ब्याङ्क कर्जा जान्छ। जसले रिटर्न दिन सक्दैन, 3-4% रिटर्न दिने प्रोजेक्टमा पनि ब्याङ्कले चाहिँ फन्डिङ गरिराखेका थिए। त्यस्तो अवस्थामा नेपालको आर्थिक वृद्धि दर उच्च हुन सक्दैन र त्यो प्रक्रिया अहिले बजार मार्फत चाहिँ आएको छ। यसले भोलिको दिनमा चाहिँ वित्तीय अनुशासन कायम गर्ने र वित्तीय असन्तुलन जुन अहिले देखेको छ यो ब्याज दर प्रक्रिया मार्फत माग र आपूर्ति बीचलाई एक ठाउँमा ल्याउने उपाय भनेको ब्याज दर हो। यो भनेको मूल्य पनि हो, यो पुँजीको मूल्य पनि हो। यसले काम गरिराखेको छ, नम्बर 1। नम्बर 2, अहिले कर्जै गएको छैन भन्ने कुरा चाहिँ सत्य होइन। तपाईँले नेपाल राष्ट्र ब्याङ्कको 10 महिनाको तथ्याङ्क हेर्ने हो भने 24%ले निजी क्षेत्रमा जाने ब्याङ्क कर्जाको विस्तार भएको छ। कति? 24%। राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 74-75 को मौद्रिक नीतिमा यो वर्षको लागि 20% सम्मको कर्जा विस्तार उपयुक्त हो, यसले चाहिँ बाह्य क्षेत्र र मूल्यमा प्रतिकूल असर गर्दैन भन्ने हिसाब किताबले आर्थिक वर्ष 74-75 को वार्षिक मौद्रिक नीतिमा उल्लेख गरेको थियो, प्रक्षेपण गरेको थियो। अब त्यसको विपरीत 20 वर्ष 32% सम्म कर्जा विस्तार भयो, त्यसपछि घटेर 28% आयो, अहिले 24% छ। त्यो 24% भनेको राष्ट्र ब्याङ्कले लक्ष्य तोकेको भन्दा बढी हो, 20% भन्दा बढी हो। त्यसैले 24% नेपालको चाहिँ नोमिनल जिडिपीको ग्रोथ 15.5%, कर्जा विस्तार 24%, यो दिगो हुन सक्छ? दिगो हुन सक्दैन। त्यसैले 20% को हाराहारीमा निजी क्षेत्रमा जाने ब्याङ्क कर्जा विस्तार भयो भने यो सन्तुलित हुन सक्छ र यसले चाहिँ बाह्य क्षेत्रको स्थायित्व र वित्तीय क्षेत्रको स्थायित्वमा सघाउ पुग्छ।
घटाउनु पर्ने अवस्था पो यहाँको कुरा अनुसार।
यदि हामी चाहिँ 30%को 50%को कर्जा विस्तार चाहन्छौँ भने यसले भोलि नेपालमा बाह्य क्षेत्रमा असन्तुलन ल्याउँछ, वित्तीय क्षेत्रमा सङ्कट ल्याउँछ। भोलि चाहिँ नेपालले चाहिँ विदेशी विनिमय सञ्चित पर्याप्त मात्रामा कायम गर्न नसकेर आइएमएफ वर्ल्ड ब्याङ्कसित कर्जा लिनुपर्ने स्थिति, स्ट्रक्चरल रिफर्ममा जानुपर्ने स्थिति आउन सक्छ। त्यसैले मेरो निवेदन के छ भने के निजी क्षेत्रका चाहिँ रेस्पोन्सिबल चाहिँ नेतृत्व वर्गका चाहिँ व्यक्तित्व हुनुहुन्छ, के वित्तीय क्षेत्रमा काम गर्ने अगुवा हुनुहुन्छ, उहाँहरूले म्याक्रो पर्सपेक्टिभ लिएर आफ्ना काम कारवाही गर्नुपर्छ। हामीलाई कर्जा चाहियो भनेर निजी क्षेत्रले 50%, ब्याङ्क तथा वित्तीय संस्थाले हामीलाई मुनाफा बढाउनु पर्यो भनेर 30-35% को कर्जाको चाहिँ विस्तार खोज्नुभयो भने नेपाल सङ्कट, नेपाली अर्थतन्त्र सङ्कटमा पर्न जाने देखिन्छ। हिजो पनि नेपाली अर्थतन्त्र सङ्कटमा गएको थियो। तपाईँको आर्थिक वर्ष 65-66 मा चाहिँ तपाईँको liquidity crisis, balance of payments तपाईँको डेफिसिट भएको थियो। त्यसलाई राष्ट्र ब्याङ्कले चाहिँ पोलिसी मार्फत अहिले चाहिँ करेक्सन गरेर यो अवस्था आएको। यदि हामीले वित्तीय ज्यादती गऱ्यौँ, फाइनेन्सियल एक्सेसेस गऱ्यौँ भने नेपालको बाह्य क्षेत्र स्थायित्व कायम गर्न सकिन्न, वित्तीय क्षेत्रमा फेरि समस्या आउन सक्छ। यसैलाई दृष्टिगत गरेर नेपाल राष्ट्र ब्याङ्कले म्याक्रो प्रुडेन्सियल मेजर्सहरू, बृहत्तर विवेकशील नियमहरू चाहिँ लागू गरेको छ, जसको फलस्वरूप यो नेपालको ब्यालेन्स अफ पेमेन्ट शोधनान्तर अहिले बचतमा छ।
म यहाँकै शब्दमा आउँछु, वित्तीय ज्यादती कसले गर्यो? ब्याङ्कले गर्यो कि उद्योगिक व्यवसायले गर्यो कि राष्ट्र ब्याङ्कका तर्फबाट नरबहादुर थापा सरले धेरै कुरा म्याक्रो माइक्रो होइन सबै पक्षलाई समेटेर भन्नुभएको छ र कर्जा विस्तार पनि व्यापक रूपमा भयो, यसले भोलि चाहिँ क्राइसिस पो आउन सक्छ, हामी त हुक लाउँदैछौँ नि भन्ने जस्तो गरी भन्नुभयो मलाई त।
यसो हो, मैले अघि मैले जुन कुराहरू भन्दै थिएँ त्यसैबाट म कन्टिन्युटी दिन्छु यसमा चाहिँ नि।
वित्तीय ज्यादती भन्नुभएको छ।
वित्तीय ज्यादतीको कुरो होइन, अब त्यो पहिलादेखिको ब्याकलगहरूमा डिसबर्समेन्ट्सहरू भइरहेछन् र त्यसको रिजल्ट हामीले देखाएको छौँ। हेर्नुहोस्, कर्जा विस्तार र इकोनोमिक ग्रोथको जुन छ त्यसमा चाहिँ डाइरेक्ट सम्बन्ध चाहिँ रहिरहेको हुन्छ। हेर्नुहोस् होइन, अब आजको दिनमा हामी 7% प्लसको चाहिँ नि ग्रोथको हामी प्रोजेक्ट गरिरहेका छौँ, यति हुन्छ भनेर भनिरहेका छौँ भने यो कसरी सम्भव भयो होला? हिजोको दिनमा 3.5% 4%मा थियो भएको जुन ग्रोथ थियो त्यसलाई चाहिँ आज 7% पुगिरहेछ भने त्यो 7%लाई धान्ने खालको चाहिँ एउटा जुन क्रेडिट एक्सपान्सन त त्यो पिरियडमा भएको छ, नभइकन चाहिँ कसरी त्यो ग्रोथमा चाहिँ हामी आउन सक्छौँ, आउन सक्दैनौँ। र अघि पनि मैले भने त्यो जुन ब्याकलगले क्रिएट गरेको चाहिँ यो सालको चाहिँ ग्रोथ हो, यसलाई चाहिँ नि र यो जुन ग्रोथ रेट पनि म भन्छु नि, ग्रोथ रेट पनि हामी अहिले त्यति ज्यादै उत्साहित हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अशोक सरले सायद मलाई करेक्ट गर्नुहुन्छ होला इनकेस। के भनेदेखि अघिल्लो सालमा हाम्रो 0.77% ग्रोथ थियो। त्यो बेलालाई हामी कम्पेयर गरेर आजको ग्रोथलाई हेर्नुहुन्छ भने 2 सालको चाहिँ हामीले ग्रोथ हेर्नुहुन्छ भने हामी 4% मात्रै ग्रोथ हुन हुन्छ होला हामी, होइन? भन्दाखेरि त्यो बेलाको जुन किसिमका ब्याकलगहरू छन् ती ब्याकलगले चाहिँ यो ग्रोथलाई पनि क्रिएट गरेको छ र यो क्रेडिट एक्सपान्सन पनि भएका छन्, त्यो कुरो हो। र यो बाहेक चाहिँ
राष्ट्र ब्याङ्कले आगामी दिनमा कस्तो खालको मौद्रिक व्यवस्था ल्याउनु पर्ला अथवा मौद्रिक नीति कस्तो बनाउनु पर्ला, कस्तो बनाउनु पर्ला?
अब यसमा चाहिँ अब के गर्नुपर्छ, अब त्यसैमा म आउँदैछु। अब कुरो के गर्नु पर्यो भनेदेखि हामीले यसबाट प्रश्न हामीले के देखिसकेका छौँ भने हाम्रो ग्रोथलाई हाम्रा जुन किसिमका निडहरू छन्, होइन, हामी इल्युजनमा नबसौँ, यो ब्याङ्कहरूले मिसयुज गरे भन्ने कुरोमा मिसयुज सर्टन पर्सेन्टेज होलान्, होइन, तर चाहिँ नि के छ भनेदेखि अब हाम्रो चाहिँ डोमेस्टिक रिसोर्सेसले हाम्रो जुन कन्ट्रीको निड छ त्यो कन्ट्रीको निडलाई फुलफिल गर्न सक्दैन भन्ने कुरो चाहिँ प्रष्ट देखिसकेको छ। अब यो डिस्काउन्टिङ एलसी भने पनि बाहिरबाट फाइनेन्सिङको एउटा माध्यम थियो, त्यो कुरो हामीले सायद रोक्नुहुन्थेन, रोकेको छ छैन मलाई थाहा छैन, त रोकेको हो भने त्यो रोक्नुहुन्थेन होला। र अर्को एउटा कुरो चाहिँ मैले के देखिरहेको छु, अफसोर फाइनेन्सिङलाई चाहिँ हामीले काहीँ न काहीँ एफडिआई अफसोर फाइनेन्सिङलाई कसरी चाहिँ हामीले बढी भित्र लिएर आउने भन्ने कुराहरू चाहिँ हामीले सोच्नु एकदमै जरुरी छ। र त्यो बाहेक हामीले डोमेस्टिक हिसाबले हामीले हाम्रै डोमेस्टिक रिसोर्सेसमा चाहिँ अलिकति यो रिफाइनेन्सिङको दायरालाई चाहिँ हामीले केही 1-2 साललाई, अब अलिकति सङ्कट त आइसक्यो, 14%को आज चाहिँ डिपोजिट रेज गरिरहेको छ भने उहाँहरूले 15% 16% आजको दिनमा हाम्रो नेपाल कुनै पनि हिसाबले हामी कम्पिटेटिभ छैनौँ इन्डिया र चाइनासँग हेर्दाखेरि। आज उहाँहरूको प्रोडक्सन कसरी कम्पिटेटिभ हुन्छ 16% चाहिँ ब्याज तिरेर 17% ब्याज तिरेर हुन सक्दैन। हामीले ब्याज दरलाई सर्टन लेभलमा उहाँ सरले भने जस्तो चाहिँ नि त्यो पहिलाको जस्तो 6%मा पनि सस्टेन गर्न सक्थ्यौँ, डेफिनेटली हो सिस्टमले, त्यतातिर पनि हामी गयौँ त्यति बेला, होइन, त्यसमा पनि सक्थ्यौँ। तर सर्टन लेभलमा त इन्ट्रेस्ट रेटलाई तल झार्नुपर्छ। अब त्यो इन्ट्रेस्ट रेटलाई तल झार्ने भने कसरी हो भन्नुहुन्छ भन्दाखेरि यसरी हामी चुप लागेर मुख दर्शक भएर बस्नु चाहिँ हुँदैन होला। हामीले रिसोर्सेस जुटाउनु पर्यो। रिसोर्सेस अब गभर्मेन्टसँग त्यत्रो बिलियन्स अफ रुपिज छ, 1-2 साललाई भए पनि हामीले रिफाइनेन्सिङ सर्टन सेक्टरहरूमा अझ रिफाइनेन्सिङ अझ व्यापक बनाइदिनु पर्यो। यसरी हुँदैन रिफाइनेन्सिङ, यो बिट एन्ड पिसेसमा चाहिँ हामीले रिफाइनेन्सिङ गरेर भएन होला, होइन। यसो सर्टन लेभलमा त रिफाइनेन्सिङ 1 सालको लागि 2 सालको लागि भनेर हामी अलिकति चाहिँ जानुपर्छ।
अब राष्ट्र ब्याङ्कले मौद्रिक नीति कस्तो ल्याउनु पर्ला? आगामी आर्थिक वर्षको मौद्रिक नीति कस्तो बनाउनु पर्ला राष्ट्र ब्याङ्कले? अब यहाँहरू त यहाँ
अब राष्ट्र ब्याङ्कको मौद्रिक नीतिमा मैले अहिले भने नि, अब यो बाहिरबाट चाहिँ कसरी फन्ड लिएर आउने र अलिकति यो जुन डिपोजिटसँग जति हामी बढी डिपेन्डेन्ट छौँ, डिपोजिटसँगको डिपेन्डेन्सीलाई चाहिँ अलिकति सर्टेन पिरियड दिएर, कुलिङ पिरियड दिएर 1-2 सालको लागि चाहिँ रिसोर्सेसहरू राष्ट्र ब्याङ्कले कुनै पनि हालतमा हामीलाई चाहिँ ब्याङ्किङ सिस्टमलाई जुटाइदिनु सक्नुभयो भनेदेखि सायद यो रिफाइनेन्सिङको कस्ट पनि कम हुन्छ, उहाँहरूको बिजनेसहरू चाहिँ के अरे।
म उहाँमै जान्छु। अशोक कुमार तोलीजी, जस्तो धेरै कुरा राष्ट्र ब्याङ्कले केही कुरा साङ्केतिक रूपमा भनिसक्नु भएको छ होइन, हामी धेरै कर्जा विस्तार पनि गर्नु उपयुक्त नहोला भन्नुभएको छ, यहाँ भन्नुहुन्छ कर्जै पाइन भन्नुहुन्छ।
हजुर।
वास्तवमा चुरो कुरा भनिदिनुहोस् न, भएको छटपटाहट के को लागि हो?
अनि छटपटाटको बेसिक कुरो के छ भने कि एउटा फन्डमा एक्सेसिबिलिटी चाहिँ लिमिट भएकै हो, त्यो कुरा हामी मानौँ। अब उहाँ सरले भन्नुभएको कुरा के छ भने एउटा टेक्निकल जार्गन भन्छु म, त्यो तपाईँ हामी जनताले बुझ्दैनौँ, त्यो उहाँ ब्याङ्किङ सिस्टमले बुझ्ने कुरा हो त्यो टेक्निकल जार्गन।
वित्तीय ज्यादती कसले गर्यो त? उहाँले भनेको अनुसार अघि उहाँले वित्तीय ज्यादती चाहिँ अब हामी रोक्छौँ भन्नुभएको छ।
होइन होइन होइन, ठिक छ, होइन होइन, मेरो के भनाइ छ
वित्तीय ज्यादतीको प्लेयर्सहरू को को हुन्?
वित्तीय म एउटै कुरा भन्छु, यो कोठामा जति खेल्ने ठाउँ छ त्यो लिमिटिङ आउटसाइड लिमिट बनाउने काम चाहिँ नियामक निकायको हो। यो ग्राउन्डभित्र खेल्ने मलाई ठाउँ जति दिएको छ म त्यो ठाउँमा खेल्छु, त्यसलाई चाहिँ ज्यादती भनिँदैन, त्यो एउटा अप्सन दिएको काम हो। एकतिर हामी मार्केट इकोनोमीको कुरा गर्छौँ, हामी हरेक कुरा ओपन गरिरहेको छौँ भन्छौँ, अर्कोतिर चाहिँ नि फेरि उहाँहरूले यो वित्तीय ज्यादती गर्नुभयो भन्ने कुरा मिल्दैन। त्यही म भन्छु, हाम्रो देशको देश अनुसार माटो अनुसारको सिस्टमहरूलाई हामीहरूले एडेप्ट गर्दैनौँ भने काम हुँदैन। नियामक निकायले त्यो एडेप्ट गर्ने काम र त्यसलाई नेपाली सन्दर्भमा ट्रान्सलेट गर्ने काम चाहिँ नि जति प्रोएक्टिभ भएर र जति समयमा गरिदिनु पर्ने त्यो उहाँहरूले गर्नुभएको छैन भन्ने मेरो बुझाइ हो। मेरो बुझाइ गलत पनि हुनसक्छ, तर मेरो बुझाइ यही हो। म अझ पनि यही भन्छु कि हामी
भन्छ ग्राउन्डमा वित्तीय ज्यादती भएको छ कि छैन त?
के
जुन ग्राउन्डमा तपाईँकै भाषा भन्दैछु म,
ज्यादती कसलाई भन्ने, हामीले ज्यादतीको कुरालाई हामीले ओभर फाइनेन्सिङ भयो भने ओभर फाइनेन्सिङ भएको छैन प्रोजेक्टहरूमा, उहाँले फन्डकै रिक्वायरमेन्ट छ। उहाँ बरु म उपेन्द्रजीले भनेको कुराबाट म अलिकति सहमत यो कुरामा छु कि सडन भने इकोनोमी पनि एक्कासी ग्रो हो, त्यो हिसाबले चाहिँ नि ब्याङ्किङ सिस्टम तयार थिएन भने त्यो तयार त्यसको हामीहरूले ब्याकल्यास अहिले भोगिरहेको छौँ भने अर्को 3 महिना 6 महिनामा हामी करेक्सन हुने आशा लिन सक्छ कि सक्दैन, त्यो कुरा उहाँ नियामक फेरि उहाँले नै उहाँ दुईजनाले नै भनिदिनुपर्छ अर्को 6 महिनामा तपाईँ। तर म फेरि उहाँसँग एउटा 6 महिनामा ठिक हुन्छ हुँदैन भन्ने कुरा उहाँहरूले आज भनिदिनु पर्यो भने त्यो आशमा बाँच्न सकिन्छ। अर्को कुरा उहाँले सरले जो भन्नुभयो कि ब्याज बढेको राम्रो, यो करेक्सन, यो कुराहरू चाहिँ आइएमएफको ल्याङ्ग्वेजमा भन्दाखेरि मैले भन्नु त्यो टेक्निकल जार्गन भनेको यो बुझ्दाखेरि चाहिँ सजिलो र राम्रो लाग्छ। तर हाम्रो देश, हाम्रो माटो, हाम्रो छिमेकी त्यहाँ चाहिँ सब ब्याज दरहरू घट्दो स्थितिमा छ भने त्यो कुरालाई म्यानेज गर्नु पर्यो।
म यहाँमै आउँछु, हामीसँग धेरै थोरै समय छ। अब नरबहादुर थापा सर, यहाँले जुन कुरा उठाउनुभयो त्यसलाई उहाँले टेक्निकल जार्गन बोल्नुभयो, हामीलाई बुझ्नै गाह्रो भयो। यो नियामक निकायले के भने होला यो भन्दै हुनुहुन्छ,
मैले चाहिँ बित्तिय ज्यादतीको चाहिँ एक्सप्रेसन युज गरेँ। बित्तिय ज्यादती भनेको आफ्नो मिन्सभन्दा बढी खर्च गर्ने। ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ साधनको मेन स्रोत भनेको निक्षेप हो। निक्षेपको ग्रोथ अहिले 16.6% छ। निक्षेपको ग्रोथ 16.6%, 16.5% छ भने कर्जा प्रवाहको वृद्धि दर 24% छ। यो ग्याप छ नि, यो मिलेन, यो ग्याप भयो नि।
हिसाब मिलेन यसमा।
कर्जा चाहिँ निक्षेपमा आधारित हुनुपर्नेमा
निक्षेप ब्याङ्कहरूको निक्षेप 16.5% छ, कर्जा प्रवाह 24%।
24% भयो। यो जुन कुरा भयो यो त बित्तिय ज्यादती भयो। तपाईँले एक्सेसिभ रिस्क टेकिङको काम गरिरहनु भएको छ, तपाईँले चाहिने भन्दा बढी जोखिममा गइरहेछ।
ब्याङ्कहरू जोखिममा गइरहेछन्।
ब्याङ्क तथा वित्तीय संस्था अहिले 5-6 महिनाको तथ्याङ्कलाई हेर्ने हो भने जोखिम उन्मुख दिशातिर गइराखेको अवस्था छ। र राष्ट्र ब्याङ्कले अर्धवार्षिक मौद्रिक नीतिको जुन समीक्षा सार्वजनिक गर्यो त्यसलाई करेक्सन गर्ने उपायहरू अवलम्बन गर्यो। बृहत्तर विपक्ष नियम।
म फेरि उहाँलाई 1 मिनट दिन्छु, एक मिनट उहाँको बिचमा सहमत हुनुभयो तपाईँ?
होइन, ठिक, त्यो निक्षेप चाहिँ निक्षेप बमोजिमको लोन बढेको त्यो कुरा ठिकै हो। त्यो कुरामा त्यसलाई अगर बित्तिय ज्यादती भन्नुहुन्छ भने त्यो ठिक हो, त्यसलाई हामी मानेर जानुपर्छ। तर यसको कारक को कसले गर्ने थियो, निक्षेप बढाउने काम कसले गर्नुपर्ने थियो भने अगेन उहाँ दुईजनाले गर्नुपर्ने थियो। हामी त युजर हौँ, हामी त 24% वाला हौँ, 16% को काम कसले गर्नु र गराउनु पर्ने थियो त्यो कुरा विचार गर्नुपर्ने हो।
सरलाई 1 मिनट। अब हामी बिदा माग्ने बेला भयो।
अब यसो हो हेर्नुहोस् है, मैले सायद कारक तत्त्व चाहिँ त्यही यो जुन ब्याकलगहरूमै म फेरि जान्छु है। जस्तो उहाँ सरको चाहिँ एउटा प्रोजेक्ट चाहिँ गरिराख्नु भएको छ, हामीले त्यो बेलामा जुन टाइममा चाहिँ उहाँको फुल क्यापासिटीमा युटिलाइज भइरहेको थियो त्यो बेला 100 रुपियाँ चाहिन्थ्यो भनेदेखि हामीले 100 रुपियाँको लागि लिमिट दिइरहेको छौँ। अब त्यो भूकम्प र चाहिँ यो जुन नाकाबन्दीको समयमा गएर त्यो युटिलाइजेसन उहाँहरूको क्यापासिटी युटिलाइजेसन 25%मा झऱ्यो, त्यति बेला उहाँको कर्जा 25 रुपियाँ मात्रै युज गरिराख्नु भएको थियो। अब पछि गएर जुन खुलेपछि 100 रुपियाँको कर्जा युटिलाइज गर्नु थाल्नुभयो उहाँले, होइन? त्यो त हामीले कमिट गरिसकेका छौँ, होइन? प्रोजेक्टको लागि होस् अथवा उहाँको वर्किङ क्यापिटलको लागि होस्, क्यापासिटी बढ्दै गइसकेपछि एप्रुभ गरिसकेको लिमिट त हामीले एप्रुभ गर्नुपर्छ, दिनु डिस्पर्स गर्नु सक्नुपर्छ, नत्र भने त फेरि त्यो पनि झन् उहाँहरू त हामीसँग त धेरै डिपेन्डेन्ट हुनुहुन्छ। भनेपछि सर्टन लेभलमा ती कुराहरू पनि भएका छन् है। र सर्टन लेभलमा यस यहाँले भन्नुभयो नि अलिकति चाहिँ के अरे अनप्रोडक्टिभ सेक्टरतिर गयो होला भन्ने कुराहरू पनि हाम्रो आउँछ, होइन? अनप्रोडक्टिभ सेक्टरतिर ब्याङ्कहरू अलिकति स्पेकुलेसनमा गयो कि भन्ने कुराहरू होला।
अनुत्पादक क्षेत्रमा गएको कर्जामा सुधार गर्नु छ।
तर अब त्यसमा पनि एउटा कुरो चाहिँ म के भन्न चाहन्छु भनेदेखि आजको दिनमा यत्रो चाहिँ ठुलो कम्पिटिसन छ, यत्रो ठुलो, होइन?
उहाँले अघि केही भाषाहरू बोल्नुभयो, उहाँ त अलिकति डराइहाल्नुभयो, बित्तिय जार्गनको कुरा हो, टेक्निकल जार्गन भन्नुहुन्छ। ठिक छ, यहाँहरूको आजको यो बहस अत्यन्तै गरम भयो, धेरै कुराहरू उठेको छ यो बहसमा र यो वित्तीय क्षेत्रको, निजी क्षेत्रको, ब्याङ्किङ क्षेत्रको, राष्ट्र ब्याङ्कको धेरै कोणबाट कुराहरू उठेको छ। यहाँहरूले धेरै धेरै कुराहरू उठाउनु भएको छ, कतिपय कुरा साङ्केतिक रूपमा उठाउनु भएको छ र बित्तिय ज्यादती कसले गर्यो भन्ने कुरा पनि हामीले खोजी गर्नेछौँ र टेक्निकल जार्गन जुन नेपाल राष्ट्र ब्याङ्कको आइएमएफको भाषा जस्तो भन्नुभएको छ निजी क्षेत्रले, र अशोकजीले उठाएको कुराहरू पनि हामी भोलि खोज्छौँ र यो सबै भोलिको मौद्रिक नीतिले चाहिँ अझ नेपालको आर्थिक वृद्धिमा सहयोग पुर्याउनेछ भन्ने नै आजको हाम्रो कन्सर्न हो।
हामी यसै विषयमा यो विषयलाई केन्द्रित गरिरहेका छौँ। हाम्रो फोकस पनि यसै छ। आर्थिक वृद्धि यति ठुलो छ, यो आर्थिक वृद्धिलाई धान्न सक्ने, मुलुकको अर्थव्यवस्था चल्न सक्ने र आर्थिक वृद्धि अगाडि बढ्न सक्ने खालको मौद्रिक नीति अर्थव्यवस्था हुनु पर्यो। केन्द्रीय ब्याङ्कले भोलि त्यतातिर जानु पर्यो भन्नुभएको छ, त्यो कुरा उठेको छ। यहाँहरू तिनैजना अशोकजी, त्यसरी उपेन्द्र पौडेल र नरबहादुर थापा सर, यहाँहरूले आएर धेरै महत्त्वपूर्ण कुरा राख्नुभयो। निजी क्षेत्रले उठाएका कुराहरू पनि हामी आगामी दिनमा छलफल गर्नेछौँ र यहाँहरूसँग हामी बिदा माग्छौँ।
धन्यवाद।
धन्यवाद।
आजको समय यति नै छ र आज हामीले ब्याङ्क वित्तीय संस्थाको अवस्था र नेपाल राष्ट्र ब्याङ्कले अब जारी गर्दै गरेको मौद्रिक नीति कस्तो हुनुपर्दछ, यो मौद्रिक नीतिका विषयमा धेरै छलफलमा कुरा उठेको छ। समय अभावले हामी धेरै कुरा आज गर्न सकेनौँ। धेरै गह्रौँको र तेजिलो कुराहरू उठाउनु भएको छ र मुलुकको ब्याङ्क वित्तीय क्षेत्रलाई सही रूपमा ल्याउनु पर्यो र व्यवस्थापन लिक्विडिटीलाई सही रूपमा व्यवस्थापन गर्नु पर्यो भन्ने कुरा उठेको छ। हस्त हामी यस्तै समसामयिक विषयवस्तु लिएर फेरि पनि आउनेछौँ। हस्त हामी सबै बिदा माग्छौँ। नमस्कार।